नमस्कार दर्शकवृन्द, तपाईहरुलाई यो बेला हामी अपडेट दिने क्रममा तपाईहरु समक्ष आइपुगेछौँ भने अपडेट दिने क्रममा तपाईहरुलाई उत्तर सिक्किमदेखि लिएर राष्ट्रिय राजमार्ग 10 को सम्म हामी तपाईहरुलाई अपडेट दिनको लागि उपस्थित भइसकेका छौँ र सरासर सुरु गरौँ उत्तर सिक्किमबाट। उत्तर सिक्किममा 29 तारिक 29 मईको दिन जुन एउटा पर्यटक वाहन दुर्घटना भएको थियो, जुन वाहनमा ड्राइभर समेत 11 जना सवार थिए भने जुन दुर्घटना भयो रातिको 7:30 देखि 8:30 भित्रमा तत्काल उत्तर सिक्किमका पुलिसले लगायत फायर डिपार्टमेन्टले दुईजनालाई उद्धार गर्न सफल बनेको थियो। दुईजना मध्येमा एकजना उडिसाको निवासी महिला हुनुहुन्थ्यो भने अर्को युवा एकजना 18 वर्षको युवा पनि उडिसाको रहेका थिए भने 9 जना फिलहाल अहिले निखोज बनेका छन्। र उद्धार गर्ने क्रममा जब उत्तर सिक्किम पुलिस लगायत स्थानीय बासिन्दाहरू र सिक्किम फायर डिपार्टमेन्ट जब उद्धार गर्ने क्रममा लागेको थियो, तर उहाँहरूलाई अचानक टिस्टा नदीमा पानी बढेको हुनाले उद्धार कार्यमा धेरै बाधा पुगेको जानकारी पाइएको छ र उहाँहरूले आफ्नो ज्यान जोखिममा राखेर भए पनि, आफ्नो ज्यान हत्केलामा राखेर भए पनि यी फँसेका, यी जुन निखोज बनेका पर्यटकहरूलाई खोज्ने काम गरिरहेछन्। गाडी जुन छ, गाडी मुन्सिथाङ नामको जग्गाबाट झरेको हो भने करिबन 1000 फिट मुनि गाडी झरेपछि उद्धार कार्य गर्नलाई अहिले जुन पाराले पानी परिरहेछ, मनसुन लाग्नुभन्दा अघि नै जुन पाराले उत्तर सिक्किममा पानी पर्दैछ, काहीँ न काहीँ यो एउटा ठुलो क्षतिग्रस्त बनाउने सङ्केत पनि दिइरहेछ। र उत्तर सिक्किममा अहिले मनसुन लाग्नुभन्दा अगाडि नै टिस्टा नदीले जुन रौद्र रूप देखाइरहेछ, जसले गर्दाखेरि पर्यटकहरू जुन फँसेका थिए या जुन पर्यटकहरू दुर्घटनामा परेका थिए, उहाँहरूलाई उद्धार गर्नको लागि सिक्किम पुलिस, एनडिआरएफ, सिक्किम अग्नि विभाग र स्थानीय बासिन्दाहरूलाई धेरै चर्को परिरहेको जानकारी तपाईँहरूलाई हामी गराउन चाहन्छौँ। उत्तर सिक्किमको विभिन्न जग्गामा जस्तै छातेन भन्ने जग्गामा पनि ठुलो पहिरो गएको हुनाले त्यहाँ धेरै क्षतिग्रस्त बनाएको छ। आर्मीका जवानहरू त्यहाँनिर लागेका छन् भने जुन पाराले त्यहाँ सुन्नमा आएको छ कि 3 जना आर्मीका जवानहरूको मृत्यु भएको छ र अरू निखोज बनेका छन्। यो आधिकारिक अरू कति निखोज बनेका छन् यो आधिकारिक समाचार अहिले हामीसँग आइपुगेको छैन र उहाँहरूलाई पनि खोज्ने काम एनडिआरएफ, केन्द्रको एनडिआरएफ टिम र आर्मीका जवान अनि स्थानीय जो एडमिनिस्ट्रेसन छ सिक्किम पुलिस र सिक्किमको पर्यटक विभाग सँगसँगै नर्थ सिक्किमका यानि उत्तर सिक्किमका डिसी पनि यसमा लागि परेका छन्। साथसाथै तपाईँहरूलाई हामीले जानकारी दिनुपर्दाखेरि उत्तर सिक्किमको विभिन्न जग्गामा अहिले बाटो क्षतिग्रस्त भएको छ र बिआरओले यो बाटोलाई मर्मती गर्ने काम गरिरहेछ। सँगसँगै यता मुनि आएर हेर्नु हो भने जुन यो फिदाङको पुल छ, जुन फिदाङको पुल अहिले चर्चामा छ, फिदाङको पुल पनि धेरै खतरा बनिसकेको छ। टिस्टा नदीको जुन रौद्र रूपले गर्दाखेरि फिदाङको पुललाई पनि धेरै खतरा बनाइसकेको छ। एक साइडको पिलर मा धेरै खतरा भइसकेको छ भने ठुलो एउटा खाल्डो परेको छ, जहाँनिर अहिले मर्मतीको काम त चल्दैछ र पनि फिदाङको पुल अहिले खतरा अवस्थामा पुगेछ। साथसाथै तपाईँहरूलाई हामी जानकारी गराउनु पर्दाखेरि उत्तर सिक्किमको साङकालाङ भन्ने जुन जग्गामा जुन एउटा बाँसको पुल बनाइएको थियो, 2023 सालमा विनाशकारी बाढले यो पुललाई क्षतिग्रस्त बनाएको थियो भने मानिसहरूले यातायात गर्नको लागि बाँसको फड्के यानि झोलुङ्गे पुल हालेको थियो। त्यो जग्गामा पनि केही दिन अगाडि एक साइडको वाल यानि देवल पहिरो गएको हुनाले त्यो जग्गा पनि धेरै खतरा बनिरहेछ। तर तपाईँहरूलाई हामी यो दृश्य देखाउन चाहन्छौँ, यो जग्गामा मानिसहरूले आफ्नो खाद्यान्न सामग्री, पारिपट्टि जङ्गु छ, जङ्गुमा खाद्यान्न सामग्री आफ्नो ज्यान हत्केलामा राखेर टाउकोमा नाम्लो लगाएर यही पुल भएर हिँडिरहेको पनि तपाईँहरूलाई हामी जानकारी गराउन चाहन्छौँ। यो धेरै नै जनजीवनको लागि खतरा बनिँदैछ र साथसाथै सिक्किमको विभिन्न जग्गामा अहिले पानीले गर्दाखेरि धेरै तनाव बनिरहेछ, धेरै क्षतिग्रस्त भइरहेछ। उद्धार कार्यमा जुटेका पुलिस, सिक्किम पुलिस लगायत एनडिआरएफका टिमले धेरै ठुलो चुनौती झेल्नु पर्दैछ, सामना गर्नुपर्दैछ र पनि उहाँहरूले उद्धार कार्यमा लागि परेछन्। र 29 तारिकको जुन दुर्घटना भएको थियो, फेरि म त्यो जग्गामा आउँछु। 29 तारिकमा जुन मुन्सिथाङ नामको जग्गामा जुन दुर्घटना भएको थियो, त्यो जग्गामा निखोज बनेका पर्यटकहरू उत्तर प्रदेश, उडिसा लगायत त्रिपुराका थिए भने उडिसाको दुईजनालाई उद्धार गरिसकेछ। उहाँहरूलाई अहिले सिक्किमको राजधानी गान्तोकको सोकेताङ अस्पतालमा उहाँहरूको उपचार चलिरहेछ भने उत्तर प्रदेशका दुईजना दम्पत्य जीवन भर्खर विवाह गरेर आफ्नो हनिमुन मनाउनको लागि जुन उत्तर सिक्किम घुम्न आएका थिए, उहाँहरू निखोज बनेका छन् भने उहाँहरूका अभिभावकहरू पनि उत्तर सिक्किम आएर प्रशासनलाई गुहार, रुँदै गुहार लगाइरहेको तपाईँहरूलाई हामी जानकारी गराउन चाहन्छौँ भने जुन यो त्रिपुराको दुईजना पर्यटकहरू थिए, देवज्योति जोय देवी जो त्रिपुरा निवासी हुनुहुन्छ र स्वप्ना देवी उहाँहरू पनि यो दुर्घटनामा परेर निखोज बन्नु भएको छ। उहाँका अभिभावकहरू पनि अहिले मुन्सिथाङ आइपुगेर उत्तर सिक्किममा आइपुगेर उहाँहरूले पनि प्रशासनलाई गुहार लगाइरहेछन् भने प्रशासनले उहाँहरूलाई आश्वासन दिइरहेछ जसरी भए पनि हामी खोजेर निकाल्छौँ भनेर। तर प्रशासनको लागि पनि बहुत ठुलो यो टिस्टा खोला बहुत ठुलो चुनौती बनिएको छ, किनभने बार बार ठुलो वर्षा भएको कारणले गर्दाखेरि टिस्टा खोला उर्लेर आउने गर्छ, टिस्टा खोलाले रौद्र रूप देखाउने गर्छ, जसको कारणले गर्दाखेरि प्रशासनलाई पनि धेरै ठुलो कठिनाइ झेल्नु परेको तपाईँहरूलाई हामी जानकारी गराउन चाहन्छौँ। साथसाथै राष्ट्रिय राजमार्ग 10 को कुरा गर्नु भने राष्ट्रिय राजमार्ग 10 को लिखुभिर जुन जग्गा छ, लिखुभिर धेरै नै खतरा बनिएको छ। लिखुभिरको एक पाटोमा पहिरो गएको छ भने जहाँनिर अहिले राष्ट्रिय राजमार्ग 10 को लिखुभिरमा ठुला मालवाहक वाहनहरूलाई हिँड्न आजदेखि प्रतिबन्ध लगाइएको छ, जसले गर्दाखेरि ठुला वाहनहरू यो बाटो हिँड्न नपाउने जानकारी प्राप्त भएको छ। र एनएचआइडिसिएल कम्पनीले लगातार मर्मतीको काम गरिरहे पनि टिस्टा खोलाको उग्र रूप आएको हुनाले र धेरैपल्ट पानी परेको हुनाले, बार बार ठुलो वर्षा भएको हुनाले एनएचआइडिसिएललाई पनि काम गर्न काहीँ न काहीँ बाधा भएको तपाईँहरूलाई हामी जानकारी गराउन चाहन्छौँ। र तपाईँहरूले यदि यात्रा गर्नुहुन्छ राष्ट्रिय राजमार्ग 10बाट भने तपाईँहरूले सम्पूर्ण रूपमा जानकारी लिएर मात्रै यात्रा गरिदिन तपाईँहरूलाई हामी निवेदन गर्न चाहन्छौँ, किनभने राष्ट्रिय राजमार्ग 10 पनि धेरै खतरा बनिँदैछ। धेरै जग्गामा मर्मती भएको छ, तर टिस्टा खोलाले जुन उग्र रूप लिन्छ त्यसले गर्दाखेरि काहीँ न काहीँ राष्ट्रिय राजमार्ग 10लाई नै क्षति पुर्याउने काम गर्छ भन्ने तपाईँहरूलाई हामी जानकारी गराउन चाहन्छौँ। र यसरी हामीले उत्तर सिक्किमको अहिलेको वर्तमान स्थिति हेर्नु हो भने उत्तर सिक्किममा धेरै जग्गा अहिले तनाव भइरहेछ, मानिसहरूले धेरै समस्या झेल्नु परेछ भने लाचुङमा फँसेका कुल मिलाएर 1300 भन्दा अधिक पर्यटकहरूलाई गत केही दिन अगाडि सिक्किमको प्रशासन, एनडिआरएफ, आर्मीका जवान भएर उहाँहरूलाई सुरक्षित रूपमा निकालिसकिएको छ भने लाचेनमा कुल मिलाएर 130 पर्यटकहरू फँसेका छन्। उहाँहरूलाई पनि सिक्किम प्रशासनले निकाल्ने युद्ध स्तरमा काम गरिरहेको छ, तर बिचमा बाटो भत्किएको हुनाले उहाँहरूलाई निकाल्न कठिनाइ परिरहेछ भने जति पनि लाचेनमा फँसेका पर्यटकहरू हुनुहुन्छ, हामीले अहिले प्रशासनसँग बात गर्दाखेरि उहाँहरू एकदमै सुरक्षित हुनुहुन्छ भन्ने हामीले जानकारी प्राप्त भएको छ, हामीलाई प्राप्त भएको छ। र सँगसँगै उहाँहरूलाई पनि निकाल्ने काम चलिरहेछ। र अहिले फिलहालमा उत्तर सिक्किमको लागि घुम्न जानेहरूलाई सिक्किम सरकारले पर्मिट जो छ पर्मिट बन्द गरेको छ। र सँगसँगै यता राष्ट्रिय राजमार्ग 10मा पनि धेरै नै जोखिमपूर्ण भएको छ यात्रा गर्न। तपाईँहरूले यदि यात्रा गर्नुहुनेछ भने सम्पूर्ण रूपमा जानकारी लिएर तपाईँले यात्रा गर्ने तपाईँहरूलाई हामी जानकारी गराउन चाहन्छौँ। मतलब दर्शकबिन, बर्खा अहिले लागिगएको छैन। बर्खा लाग्नुभन्दा अगाडि नै यानि जेठ महिना, नेपाली महिना अनुसार जेठ महिनामै जुन पाराले लगातार मुसलधार पानी पर्यो त्यसले गर्दाखेरि उत्तर सिक्किम मात्र नभएर यता कालिम्पोङको राष्ट्रिय राजमार्ग 10 लगायत डुवर्स लगायत अलिपुरद्वार जलपाइगुडी जिल्लालाई पनि टिस्टा नदीले धेरै नै प्रभाव पारेको छ। टिस्टा नदीको जुन आक्रोश छ, टिस्टा नदीको जुन रौद्र रूप छ, यो सिक्किम र कालिम्पोङ जिल्लाले मात्रै होइन, यो जलपाइगुडी डिस्ट्रिक्ट र जिल्ला र अलिपुरद्वारले पनि झेल्नु परिरहेछ। किनभने प्राकृतिक को जुन खेला छ, यो खेला एउटा अचम्मको खेला रहेको छ। बर्खा लाग्नुभन्दा अगाडि नै यसरी टिस्टा नदीले उग्र रूप लिँदाखेरि मानिसहरूलाई काहीँ न काहीँ तनाव बढिरहेछ। उत्तर सिक्किमका मानिसहरू अहिले पनि जोखिममा परिरहेको तपाईँहरूलाई हामी जानकारी गराउन चाहन्छौँ भने जोखिममा परेका व्यक्तिहरूलाई सिक्किम सरकारले सम्पूर्ण रूपले सहयोग गर्ने भन्ने जानकारी पनि तपाईँहरूलाई हामी जानकारी गराउन चाहन्छौँ।